काठमाडौं उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाबाट मोटरसाइकल एवं स्कुटर हराउने वा चोरी भएका निवेदनहरू दिनमा 6वटासम्म आउने गरेको बताएका छन्। चोरी भएका स्कुटर र मोटरसाइकल सवारी धनीलाई हस्तान्तरण गर्ने क्रममा उनले सवारी साधन खोज्ने काम चुनौतीपूर्ण भए पनि कतिपय केसमा चोर सहित नै पक्राउ पर्ने गरेको र धनीलाई जिम्मा लगाउने गरेको बताए।
अब अलिकति मोटरसाइकलको हराउने र चोरी भएका निवेदनहरू दिनमा 5-6 वटासम्म पनि आउने गरेको छ। यसमा चाहिँ हामीले अब यो काठमाडौँ, ललितपुर, भक्तपुरकै तिनटैको कुरा गर्दैछौँ, तीन जिल्लाहरूबाट। र यो फेला पार्ने काम पनि निकै नै चुनौतीपूर्ण हुँदो रहेछ। कतिपय अवस्थामा चोरसहितै हामीले समातेर कारवाहीको लागि पनि बुझाएका छौँ। यही पुस महिना मात्रै 5जना चोरसहित के अरे फरक फरक ठाउँबाट मोटरसाइकल चोरी गरेर लाँदै गरेको अवस्थामा 5जना चोरसहित समातेर बुझाएका छौँ। यो पुस महिनामा हामीले 60वटा चोरी के अरे हराएका बाइकहरू फेला पार्यौँ, जसमध्ये 116वटा निवेदन आएको रहेछ हामी कहाँ हो। अनि अगाडिका पनि कतिपय अवस्थामा 4 महिना 5 महिना अगाडिका, 3 वर्ष 1 वर्ष अगाडिका, कतिपय सोरुमबाट निकाल्ने बित्तिकै चोरी भएका पनि अहिले त्यहाँ देखिहाल्नु हजुरहरूले होइन, यस्ता फेला परेका छन्। र यो चाहिँ सबभन्दा बढी कस्तो ठाउँबाट चोरी हुँदो रहेछ भने कि चाहिँ घर बाहिर के अरे त्यो घर अलिकति कम्पाउन्ड नभएको ठाउँबाट, अर्को चाहिँ ठुल्ठुला गेमहरू अथवा कार्यक्रमहरू भयो भने त्यो ठाउँमा गएको पार्किङ, अव्यवस्थित पार्किङ, असुरक्षित ठाउँमा जहाँ पार्किङ गरेर गइन्छ हो त्यो ठाउँबाट पनि चोरी भएको बढी छ कि।
सवारी धनी रोहन पराजुलीले आफ्नो घरबाट नै चोरी भएको बाइक यति छिटो भेटिँदा एकदमै खुसी लागेको बताए। उनले क्षतिग्रस्त अवस्थामा भेटिए पनि आफूलाई खुसी लागेको बताए।
मेरो चाहिँ रिसेन्टली 2 हप्ता अगाडि हो, तपाईँको 82 8 महिना 21 गते हराएको हो र जो छिटै भेट्यो भनौँ न, 14-15 दिनको दिनमा चाहिँ फोन गर्नुभएको थियो सरहरूले यहाँबाट, छिटै नै भेट्यो। घरबाटै हरायो, तपाईँको घर तल बाटोमै थियो। अनि पछि लगभग तपाईँको बेलुका 7:30 बजेको समयमा चाहिँ हरायो। अनि भेट्न चाहिँ नयाँ बसपार्कबाट चाहिँ अब यस्तो क्षतिग्रस्त अवस्थामा चाहिँ भेटियो। जे होस् अब जस्तो अवस्थामा भए पनि भेट्नु ठुलो कुरो हो। खुसी त अब अभियसली खुसी नै भइन्छ, अब किनभने अब धेरै आफ्नो सम्झनाहरू यादहरू हुँदो रहेछ यसमा चाहिँ, अनि त्यसले गर्दा चाहिँ जस खुसी नै छु।
हराएको एक महिनामै आफ्नो मोटरसाइकल भेटिएको भन्दै अर्का सवारी धनी सागर घरतीले पनि खुसी व्यक्त गरे।
लोलाङ छ नि, लोलाङबाट हराएको, ठ्याक्कै यहाँ पशुपतिमा भेटेको रहेछ। तलमा खाजा खान जाँदाखेरि होटलकै पार्किङमा ह्यान्डल लकहरू सबै गरेर गएको, आउँदाखेरि खाजा खाएर आउँदाखेरि थिएन कि बाइक नै, त्यही मेरो हराएको। एक महिना। त्यही भेटिँदैन भनेर मैले अर्को सेकेन्ड ह्यान्ड नै हेरिसकेको थिएँ कि, त्यही नै भेट्यो, खुसी लाग्यो त्यो एकदम।
हराएको मोटरसाइकल भेटिएकोमा पीडितहरूले खुसी व्यक्त गरिरहेका छन्। चोरीका घटनाप्रति ट्राफिक प्रहरी गम्भीर रूपमा लागेको छ। हराएका वा चोरी भएका मोटरसाइकल र स्कुटरको उजुरीलाई गम्भीरतापूर्वक लिएर नियमित खोजी र अनुगमन भइरहेको प्रहरीको भनाइ छ। चुनौतीपूर्ण अवस्थाबीच पनि प्राविधिक निगरानी, सुरक्षाको आदान प्रदान र सक्रिय अपरेसन मार्फत चोरीमा संलग्न व्यक्ति पक्राउ गरी सवारी साधन सम्बन्धित धनीलाई फिर्ता गरिँदै आएको हो। प्रहरीले चोरी नियन्त्रणलाई प्राथमिकतामा राख्दै सवारी धनीको सम्पत्ति सुरक्षित गर्न निरन्तर प्रयास गरिरहेको छ।